र म ध्याँचेन् पेमा लिङ्ग गुम्बा ऋषीहाट चियाबारी दार्जिलिङका गुम्बा सेक्रेटरी, त्यसरी सम्पूर्ण हाम्रा गुम्बा कमिटीका सम्पूर्ण हाम्रा महानुभाव लगायत सबै तर्फबाट सबै महानुभावहरूलाई हामी फ्याफुल्ला जनाउँदै र बुद्ध जयन्ती हामीले वर्षेनी मनाउँदै आएको रहेका छौँ र यस वर्ष पनि हामीले विगत 8/5/2025 देखि यस पूजा प्रारम्भ भइसकेको छ र त्यसरी नै भोलि हाम्रो पूजाको अन्तिम दिन रहेको छ। र यस पूजामा हामीले डोल्मा पूजा, साङसेरगेम र गुरु रिम्पोछेको पूजादेखि लिएर सम्पूर्ण पूजाहरूलाई हामीले समावेश गरेर गाउँका सम्पूर्ण महानुभावहरूलाई निम्ताएर साथै वरिपरिका गाउँका सबै महानुभावहरूलाई हामीले स्वागत जनाएर पूजा गर्ने गर्दछौँ। र त्यसर्थ भोलि हाम्रो अन्तिम दिन हो र भोलिको पूजा अन्तिम दिनमा हामी बिहान 6:30 बजेदेखि साङसेरगेम, त्यस पश्चात हामीले 9 बजेदेखि गाउँ परिक्रमा बुम लिएर सम्पूर्ण महानुभाव अनि भक्तजन धर्मावलम्बीलाई लिएर हामी गाउँ परिक्रमा गर्ने गर्दछौँ। त्यसर्थ गाउँ परिक्रमा गरे पश्चात हामीले 10:30 बजीदेखि हाम्रा गुम्बाका धर्मगुरु साथै गुम्बा सभापतिको बाहुलीबाट सधैँ नै हामीले वाङ वितरण साथै छोप वितरण गर्ने गर्दछौँ। त्यसर्थ हामी सम्पूर्ण गुम्बा कमिटीको तर्फबाट जसले च्यानल हेरिरहनु भएको छ या अन्य उहाँको सहयोगीहरू जो जति हुनुहुन्छ सबैलाई हामी यस ध्याँचेन् पेमा लिङ्ग गुम्बा ऋषिहाटमा स्वागत जनाउँदछौँ र भोलिको बिहानदेखिको कार्यक्रममा सबैलाई हामी निमन्त्रणा राख्दछौँ। किनभनेदेखि यो पूजा हामीले बौद्ध धर्मावलम्बीलाई मात्रै नलिएर गाउँका सम्पूर्ण महानुभावलाई, जसमा कि हामीले बुद्ध वाणी अथवा बुद्धको अहिंसा परम धर्मलाई अगाडि राखेर यो पूजा सधैँ गर्ने गर्दाखेरि गाउँमा जति पनि अहिलेसम्म अप्रिय घटनाहरू भइरहेको छ या कसैको घरमा असुविधाहरू भइरहेछ, कसैको काम कुरोमा कुनै कुनै अडचनहरू आइरहेको छ या कुनै पनि बाधा विघ्नहरू छ भने त्यो सबैलाई विघ्न बाधालाई पार गराउने र मृत्युवासीको आत्माले शान्ति होस् भन्ने हेतुले नै यो पूजा हमेसा हामीले वर्षेनी राख्दै आएका हौँ र यसमा हामीलाई सबैले सहयोग पनि पुर्याइरहेको छ। त्यसले गर्दाखेरि हामी आशा साँच्दै जति पनि च्यानल हेर्नुभएका फेरि पनि उहाँहरूलाई हामी सम्पूर्ण गुम्बा कमिटीको तर्फबाट एकदम न्यानो अभिवादन जनाउँदै पूजामा आई आफ्नो पूजा अर्चना गरिदिने अनि घर परिवार शान्ति, गाउँ शान्ति, विश्व शान्तिको निम्ति हजुरहरूलाई फेरि पनि हामी सबैको तर्फबाट स्वागत जनाउँदछौँ। र यसरी नै यो बुद्ध जयन्ती 25औँ 69वाँ बुद्ध जन्म जयन्ती हो र यस पावन अवसरमा हामी पूजा कमिटी साथै गुम्बा कमिटीको तर्फबाट सबैलाई शुभकामना साथै न्यानो अभिवादन अनि सबैको दीर्घायुको निम्ति यो पूजाको तर्फबाट, पूजा कमिटीको तर्फबाट सबैलाई अभिवादन चढाउँदछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।